कथा प्रारम्भ होत है सुनो वीर हनुमान, राम लक्ष्मण जानकीले सदा गरुन् कल्याण, सदा गरुन् कल्याण। अब श्रीमद् भागवतका कथारूपी अमृत एकाग्र चित्त भइकन श्रवण गर्नुहुनेछ। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुतजीले र परीक्षित महाराजलाई शुकदेव स्वामीले श्रीमद् भागवतका कथारूप अमृत पान गराइरहनु भएको छ र सप्तम स्कन्धसम्मका कथा हामीले श्रवण गरिसकेका छौँ। अब अष्टम स्कन्ध शुभारम्भ हुन्छ। अष्टम स्कन्धलाई भन्छ मन्वन्तर। यसमा मन्वन्तरका कथाहरू छन्। मन्वन्तरका कथाहरू एकाग्र चित्त भएर श्रवण गर्नुहुनेछ। सर्वप्रथम मन्वन्तर भनेका 14 मन्वन्तर छन्। 14 मन्वन्तर मध्ये अहिले सातौं वैवस्वत मन्वन्तर चलेको छ। पहिलो मन्वन्तर भनेको स्वारोचिष मन्वन्तर हो। त्यसका कथाहरू हामीले श्रवण गरिसकेका छौँ। उत्तम र उत्तम दोस्रो मन्वन्तर, तामस तेस्रो चौथो मन्वन्तर हो। स्वयम्भू जो महाराजा हुनुभयो, सबैभन्दा पहिला मनु हुनुभयो। त्यसपछि स्वारोचिष दोस्रा, उत्तम तेस्रा, तामस चौथा, रैवत पञ्चम र चाक्षुष षष्ठ। अहिले सप्तम मन्वन्तर चलिरहेको छ, जसलाई वैवस्वत मन्वन्तर भन्छ। उहाँलाई नै श्राद्धदेव पनि भनेको छ। र रैवत तामस मन्वन्तरमा भगवानको हरि अवतार भयो अरे। भगवान प्रत्येक मन्वन्तरमा भगवानले पनि अवतार धारण गर्नुहुन्छ र हरि अवतारमा भगवानले गजेन्द्र मोक्ष गर्नुभयो। एउटा ठुलो हात्ती थियो, उसको बथान पनि ठुलो थियो, त उसलाई 1000 हात्तीको बल भएको एउटै गजेन्द्र थियो। त्यो गजेन्द्र त्रिकुट नाम गरेको पर्वतको फेदीमा ठुलो तलाउ थियो, ठुलो जङ्गल थियो, त्यहीँ घुम्थ्यो, बथानका साथ चर्थ्यो। त्यो हात्ती त्यहाँ हुनाले बाघहरू पनि डराउँथे। बाघहरू डराउने भएको हुनाले अहिंसक जो जीवहरू मृगहरू हुन्थे, खरायोहरू हुन्थे, ती निर्भय भएर त्यो वनमा चर्थे। खुब सुरम्य पर्वत थियो। तलाउमा पनि खुब कमलहरूका फुल फुलेका थिए, अति रम्य थियो। त्यो हात्ती घुम्दै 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 एक दिन त्यही तलाउमा पानी खान भनेर पस्यो। बथानहरू थियो, पानीमा खुब खेल्यो, खुब नुहायो, डुब्की लगायो, कमलको डाँठ समाएर खान्छु भनेर खायो पनि। दैवश एउटा ग्राह आएर त्यो हात्तीको घोडो समातेछ, गोडो समात्न पुग्यो। ए यो जाबालाई म बलियो छु, ठिक गरिहाल्छु नि भन्यो, बल गर्यो, तान्न खोज्यो। हात्तीले यता तान्छ, ग्राहले उता तान्छ, गर्दा गर्दै सक्दै सकेन। लौ मलाई बचाओ आओ भनेर आफ्नो बथानलाई पनि बोलायो। सारा बथानहरू आए, एउटाले अर्कालाई, अर्काले अर्कालाई, त्यो हात्तीलाई समातेर तान्दा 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 सक्दै सकेनन्। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, चार दिन बित्यो। पानीमा बस्ने ग्राहको बल पनि घटेन, तर गजेन्द्रको बल घट्दै गयो। हारेको हरिनाम केही गर्दा पनि सिप नलागेका हुनाले अब त्यो गजेन्द्रले कमलको फुल सुनमा लिएर भगवानको स्तुति गर्न थाल्यो। हे प्रभु रक्षा गर्नुहोस्, त्राहिमाम त्राहिमाम, मेरो रक्षा गरिबक्सियोस् प्रभु भनिकन अनेक प्रकारले पुकारा गरिकन हजुर सचराचर जगतको नायक मालिक भइबक्सिन्छ। तमेव माता च पिता तमेव, माता पिता पनि बन्धु बान्धव पनि सब कुछ जो हुनुहुन्छ हजुरै हुनुहुन्छ प्रभु, मेरो रक्षा गरिबक्सियोस् प्रभु, शरणागत रक्षक हे पतित पावन हे प्रभु भनेर शरणागत भएपछि भगवान झटपट गरुडमा चढेर सवारी भयो। सवारी भयो। त्यसपछि तल ओर्लेर गरुडलाई पनि छोडेर ओर्लनु भयो। सुदर्शन चक्रले त्यो ग्राहको मुखलाई चेतेर त्यो हात्तीलाई छुडाउनु भयो। सुदर्शन चक्रले छुने बित्तिकै त्यो ग्राह त दिव्य स्वरूप भए, गन्धर्व एकदम पिताम्बर धारण गरेको झलझलाकार मुकुट पनि छ, उसमा माला छ, दिव्य भयो। अब यतापट्टि त्यो छुटिसकेपछि हात्ती पनि विद्याधर थियो, विद्याधरै भयो, भगवानको पार्षद भयो। परीक्षित महाराजले सोध्नुभयो, यी को थिए र यस्तो भयो त नि? हात्ती पनि दिव्य रूप विद्याधर हो नि, ऊ पनि गन्धर्व हो नि भन्दा त्यो ग्राह भनेको हु नामको गन्धर्वै थियो पूर्वजन्ममा। के गर्यो भने एक दिन ऋषि अङ्गिरा ऋषि नुहाउँदै हुनुहुन्थ्यो। नुहाउने बित्तिकै भित्रभित्रै डुबेर गएर गोडो समाइदिएछ पानीभित्र क्या। ल आज मलाई ग्राहले समात्यो भनेर डराएछन्। पछि हेर्दा त त्यो गन्धर्व रहेछ। तँलाई साइदुवा ग्राहले चाहिँ यसरी नुहाउन लागेका मानिसको गोडो समातिस्, त ग्राह भइजा भनेर श्राप दियो। श्राप दिएपछि रुन कराउन थालेछ ऊ। त्यसो भए तँलाई भगवानको चक्रले मुक्त गर्नेछ भनिदिनु भएछ अङ्गिराले। यतापट्टि यो पनि विद्याधर थियो, भगवानको ध्यानमा भगवानको पूजा अर्चनामा संलग्न थियो। पूजा गर्दा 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 त्यहाँ अगस्त्य ऋषि आइपुग्नु भएछ। तर पूजामा संलग्न भगवानले उठेन। अगस्त्य ऋषि आउँदा उठ्न पर्थ्यो। तँ त गजथम्मा हात्ती जस्तो भएर बसिराख्दो रहेछस्, तँ हात्ती भइजा भनेर अगस्त्य ऋषिले श्राप दिएर तँलाई पनि ग्राहले समात्नेछ, भगवान कृष्णले ग्राहबाट छुटाएपछि त फेरि आफ्नो रूपमा आउनेछस् भनेको हुनाले ऊ पनि श्रापबाट मुक्त भए। भगवान अत्यन्त दयालु पतित पावन हुनुहुन्छ, ज्ञान र दयाका खानी भई बक्सिन्छ। त्यसो भएको हुनाले उसले त दुःख परेर बल्ल भगवानको शरणमा गयो। पूर्वजन्ममा भगवानको आराधना गरेको हुनाले अहिले पनि भगवानको स्मृति सम्झना भइराख्यो। यो संस्कार हुन्छ। संस्कार बसालियो भने हामीलाई भगवानको सम्झना, भगवानको स्मृति, भगवानको भक्ति बढ्दै जान्छ। त्यसो भएर भनेको छ, ग्राहले धरी मार्नको मन गरी पानी मनी तानिदा, त्राही त्राही भनी गजेन्द्र वनमा रोएर चिच्याउँदा, झट्टै पानी मनी पनि प्रकट भई गर्नुभयो रक्षण, यस्ता दीन दयालुका भरपरी चिन्ता तजिदे मना। भगवान दयालु हुनुहुन्छ, भगवानको शरणागत हुनु, भगवान चिन्ता छोडिदिए हुन्छ, भगवानै सब कुछ गर्नुहुन्छ, यो सबै भगवानकै हो भन्ने निश्चय गर्नु। यो भयो तामस मन्वन्तरमा गजेन्द्र मोक्षको कथा। चाक्षुष मन्वन्तरमा वैकुण्ठ अवतार भयो भगवानको। त्यतिखेरै वैकुण्ठ लोकको कल्पना गरिएको हो। छैठौँ जो चाक्षुष मन्वन्तर हो त्यसमा पनि भगवानले आदित्य अवतार धारण गर्नुभयो। यो सातौं वैवस्वत मन्वन्तरमा वामन अवतार भएको। अहिले यो उसमा 71 चौकडी चाहिँ एउटा मन्वन्तर हुन्छ। यो गणना गरेर हेर्दाखेरि अब हाम्रो सत्ययुग पहिले कलिबाट सुरु गरौँ, 4,32,000 को त सत्ययुग हो, त्यसको डबल 8,64,000 को द्वापर भयो। त्यसपछि त्रेता चाहिँ 12,96,000, अब सत्ययुग चाहिँ 17,28,000 को हुन्छ। सबै मिलाउँदा 43,20,000 को एक चौकडी हुन्छ। यस्ता 71 चौकडीसम्म एउटा मनुले भगवानको सृष्टिको संरक्षण गर्ने, पालन गर्ने गर्नुहुन्छ। वैदिक सनातन धर्मको गर्ने, जो छ भगवानलाई नै अर्पण गरेर ग्रहण गर्ने। पत्र पुष्प फल जसमा घरमा प्रसाद बन्यो भगवानलाई श्रीकृष्ण अर्पणमस्तु गर्ने, कोही नयाँ कपडा आयो भगवानलाई अर्पण गरेर धारण गर्ने, कोही फलफुल पाइयो भगवानलाई अर्पण गरेपछि त्यो प्रसाद हुन्छ, लगाउने कपडा समेत भगवानलाई अर्पण गर्ने। यस्तो व्रत कसले लिनुभएको थियो? द्रौपदीले। भगवानलाई अर्पण नगरिकन कहिल्यै पनि केही कुरा खाने पनि होइन, लाउने पनि होइन, प्रयोग गर्ने पनि होइन। यस्तो व्रत धारण गर्नुभएको छ द्रौपदीले। वनवासको बेलामा एकपल्ट के भयो भने 7 दिनसम्म पञ्चपाण्डवले खानेकुरै पाएनन् कि।
कन्दमूल पनि पाइएन, अब वनवास छ, के गर्ने? भोकले व्याकुल भएका बेलामा कोही उता खोज्न हिँडे, कोही उता फल खोज्न हिँडे, कोही उता फल खोज्न हिँडे। द्रौपदी पनि एकातिर हेर्दै हेर्दै जाँदा एउटा ठुलो रुख रहेछ, रुखका टुप्पामा यत्रो फल पाकेर एकदम पहेँलो पहेँलो भएको। रुखमा चढ्न सिपालु माइला भीमसेन भएको हुनाले ए माइला हजुर भन्नुभयो होइन। माइला हजुर भनेपछि भीमसेन दौड्दै आउनुभयो। नाम त लिन आउने होइन होइन, आफ्ना श्रीमानको नाम भन्ने बित्तिकै वायुका बेगले आउनुभयो। द्रौपदीले माथि फल देखाइदिनु भयो। भीमसेन दौड्दै गएर फल टिपेर ल्याउनु भयो। त्यही बुटो मुनि बस्यो, माथिको फल फेदमा आयो, सोझो रुख थियो। अब द्रौपदीले इदम फलम मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर्भवेत् जन्मनि जन्मनि। यो फल प्रभु मैले अर्पण गरेँ, हाम्रो सङ्कल्प पूर्ति होस् हे प्रभु, हजुरको कृपा दृष्टि होस् भनेर फल भगवान्लाई मनमा नै अर्पण गर्नुभयो। अर्पण गरेपछि अब विभाजन गर्ने, सुधार्ने हेर्ने, भाग लगाउने काम द्रौपदीकै हुन्थ्यो के अरे। अनि त्यहाँबाट चक्कु ल्याएर त्यसलाई भाग लगाउँछु भनेर ठिक्क पर्नुभएको थियो। त्यसलाई सुधार्न सुरु नगर्दै कृष्ण आइहाल्नुभयो। ए द्रौपदी फल नकाट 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 भन्थे। किन प्रभु, किन हे प्रभु, हजुरको प्रसाद त ग्रहण गर्न पाउनु पर्यो नि भन्नुभयो। होइन होइन, अर्काको फल खानु हुँदैन भनिदिनु भयो कृष्णले। अब वनमा जङ्गलमा फलेको फल अर्काको हुन्छ र? ठुला साना प्राणी चतुर विधिका सन्तति सब, सबैको साझा हो प्रकृति भरको भोग्य विभव। सबै हाँसुन् खेलुन् सरस रसिलो जीवनधरी, धरालाई पारी प्रणय रसले देवनगरी। सबै मिलिजुली बस्ने, बाँडीचुँडी खाने गरे त यही देवनगरी भनेको स्वर्ग हुन्छ नि। कोही भोकले मर्ने, कोही धेरै खाएर ठसठसी कन्ने भयो भने पो बिग्रो त चाल होइन। त्यसो भएको हुनाले यो त प्रभु प्रकृतिले दिएको फल त हाम्रो पनि सबैको हो नि प्रभु भन्नुभयो द्रौपदीले। अर्काको भन्ने मर्जी भयो भनेपछि ओहो त्यो के हुन्थ्यो नि, यहाँ दुर्वासाले तपस्या गर्नुभएको छ, वर्ष दिनमा बल्ल फलाहार गर्नुहुन्छ, दुर्वासाका निमित्त फलेको फल हो, यसरी खान हुँदैन है, खान हुँदैन। अब दुर्वासा अब तपस्या पुरा गरेर आउँदाखेरि आफ्ना लागि फलेको फल देख्नु भएन भने श्राप दिनुहुन्छ। दुर्वासा जस्तो रिसा कोही छैन दुनियाँमा, रुद्रको अवतार हो। ओहो भनेपछि त त्राहिमाम त्राहिमाम पञ्च पाण्डव र द्रौपदी त कुस्तुर थुर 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 हुन थाले दुर्वासा। भीमसेनले भने यसलाई उहीँ लर यसो टाँचिन पर्छ क्या हो, ए टिपेको देख्छन् के रे, टिपेको देखेपछि यसरी हेरिहाल्छन् उनले। कुनै साइँदुवाले फल टिपेछ, यसरी ल्याएर झुन्डाइदिएछ, त्यो साइँदुवाले छोएको खान्न, त्यसको सत्यनाश भइजाओस् भन्यो भने बिग्रन चाल। ओहो हे प्रभु के गर्ने हो त, अब रक्षा गर्नुहोस् भन्न थाले पञ्चपाण्डव द्रौपदी। कसैले कसैको रक्षा गर्दैन, आफ्नै सत्कर्मले, आफ्नै साधनाले, आफ्नै भक्तिले रक्षा गर्ने हो। भन तिमीहरूको के के नियममा बसेका छौ, आफ्नो पुण्य के छ, धर्मकर्म के छ, त्यसैले रक्षा गरोस् भन्ने हो। संरक्षति रक्षति यो हि गर्भे, गर्भमा जसले रक्षा गर्यो आफ्नो कर्म अनुसार त्यसैले रक्षा गर्छ, अरूले रक्षा गरेर रक्षा हुँदैन। अरक्षितं रक्षति दैव रक्षितं सुरक्षितं दैव हतं विनश्यति जीवत्यनाथोपि वने विसर्जित कृत प्रयत्नोपि गृहे विनश्यति। डाक्टरहरूका माझमा घरमा बसेकोलाई पनि कालले लिएर जान्छ, अनाथ भएर जङ्गलमा घुमिराखेको भने बाँचिराखेको हुन्छ। यो दुनियाँ यस्तै हो, आफ्नो आफ्नो कर्मले रक्षा गर्ने हो। लौ भन के के गरेका छौ भनेर भन्दा युधिष्ठिर महाराजले भने मैले सत्यव्रत लिएको हुँ, म सानालाई माया गर्छु, आफूमा ठुलोलाई आदर गर्छु, भगवान्लाई कहिले बिर्सन्न, त्यसै मेरो कर्मले रक्षा गरोस् भनेपछि त्यो फल अलिकति माथि गएछ, माथि गयो न तल आउँछ न माथि आउँछ, त्यहीँ अड्क्यो। अब भीमसेनले पनि आफ्नो गरेका जीवनमा गरेका प्रतिज्ञा, आराधना, पूजा अर्चना, भगवानको भक्ति, ठुलाको आदर सत्कार, मर्यादा पालन इत्यादिलाई रक्षा गरोस् मैले पालन गरेकाले भनेपछि अलि माथि गयो।
अर्जुनले पनि त्यही भन्नुभयो, म आफ्ना भन्दा ठुलाको आज्ञामा अनुशासनमा रहन्छु, म भगवानलाई कहिले बिर्सन्न। अझ उहाँले त कहाँसम्म भन्नुभयो भने मैले क्षेत्रीय धर्म पालन गरेको हुनाले क्षेत्रीय धर्म पालन गर्ने ठहरिया छन् उनी। निमन्त्रणोत्सुका विप्रा गाव नवतृणोत्सुका पत्युसङ्गोत्सुका नारी अहम कृष्ण रणोत्सुक भन्नु अर्जुनले। निमन्त्रणोत्सुका विप्रा, ब्राह्मणलाई न्युता प्यारो हुन्छ अरे, कसैले न्युता दियो भने त्यसमा अब उहाँको अरे आतापी र वातापीले ब्राह्मणलाई न्युता दिँदै बोलाउँदै तिनीहरूलाई मार्दै खाँदै गर्थे, तर गएको कोही फर्केर आउँदैन, तर ब्राह्मण गएको गए अरे। एक दिन अगस्तीका फेलो परेर अगस्तीले उनीलाई मारिदिनु भयो, पचाइदिनु भयो। त्यस्तो हुन्छ। गाव नवतृणसुका गाईलाई फुकार भयो भने नयाँ नयाँ घाँस चर्न पायो भने गाईलाई अति रम्छन्। पत्युसँग सुकानादि भर्खरै बिहा भएको छ, श्रीमान श्रीमती भेट भएर खस्याङ खुस्याङ कुरा गर्न पायो भन्छन् अरे, समय मिल्दैन, फुर्सदै मिल्दैन, होइन, त्यो हुन्छ। अहम कृष्ण रणस, म क्षत्रिय, म त रण लडाइँमा उत्सव मान्छु, मैले त्यही धर्म मानेको छु, त्यसैले रक्षा गरोस् भनेपछि त्यो अड्केको फल अलि माथि गयो, 8-10 हात माथि गएछ। नकुल सहदेवले नि 5-7 हात 5 हात माथि गयो नकुल सहदेवको पुण्यले पनि। र द्रौपदीको पालो आयो। ल द्रौपदी, तिमीले के नियम बनाएकी छौ भन्दाखेरि, प्रभु सुतम पतन्तं प्रसमीक्ष्य पावके नबोधयामास पतिं पतिव्रतः पतिव्रता शाप भएन तावत् हुतासन चन्दन पङ्कशीतलः। एउटा कुनै घरमा दम्पति थिए, दुलाहा दुलै, एउटा छोरो जन्मेको रहेछ, एउटा गाई पनि पालेका छन्, त्यत्तिको जान्दछ। तर छोरो जन्मेपछि बाउलाई रोग लागेछ, निदै नलाग्ने। संसारमा जसलाई निद लाग्दैन त्यो सबभन्दा ज्यादा अभागी हो अरे। यो संसारको यो राग द्वेषलाई बिर्साउने त निन्द्रा देवी नै हुन् नि। पुण्यात्मालाई त ढुङ्गाको तकिया गरेर सुत्दै निद लाग्छ, तर जसलाई पुण्यको अभाव छ, अभागी छ, त्यो त डनलपमा गद्दामा जति सजिलो बनाएर सुते नि निद लाग्दैन, यता पल्टन्छ उता पल्टन्छ, सुई सुई गर्छ, निदै लाग्दैन। त उसलाई निद नलाग्ने व्यथाले सुक्दै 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 गयो। छोरो जन्मेपछि सुक्दै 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 लोग्ने बिमार सेवा गर्छिन्, गाईको सेवा, छोराको सेवा, बिमार श्रीमानको सेवा, उनलाई फुर्सदै छैन बिचरा। उनी पनि राम्ररी सुत्न नि पाउँदिनन्, ऊ पनि गर्दिनन्। अब त्यो यस्तो प्रकारले चलिरहेको थियो। त 7-8 महिनाको बच्चा भएपछि एक दिन त चाँडै नै बिहानै उठिछन्, 3 बजे उठेर आगो सल्काएर के अरे अँगेनामा गाईलाई दाना राखिछन्, दाना पानी। त्यसपछि दैलो पोतिछन्, हरिछन्, छोरो सुतेको छ। अब यहाँ खाटमा श्रीमान अय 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 गरिराखेका छन्। त्यो काम सबै काम सकेर अनि श्रीमानका खाटमा गएर बसेर श्रीमानको शिरलाई आफ्ना काखमा राखेर रुँदै शिर मल्दै गरिछन्। हजुरलाई केही भयो, म छोरालाई कसरी शिक्षा दीक्षा दिउँला, कसरी हुर्काउँला, अरे प्रभु यो के यस्तो भयो भन्दै यो गर्दा त यता श्रीमान झकाएछन्। 5-6 महिनादेखि उहाँ निदाउँदै निदाएको श्रीमान झगाए। उता छोरो उठेर त्यो कुँडो बसालेको दाना बसालेको अँगेनातिर सर्कन थालेछ, होइन। अब उनलाई अब 6-7 महिनामा यसो झगाएको पतिलाई यसो निन्द्रा भङ्ग गरौँ उता पनि दोष, अब अँगेना खस्न लागेको छोरालाई नसम्हालौँ उता पनि दोष, के गरौँ र कसो गरौँ, उकुस र मुखुस भइछन्। विचार गरिछन्। सुतम पतन्तम प्रसमीक्ष्य पावके न बोधयामास पतिम पतिव्रतः। छोरो अँगेनामा खस्न लाग्दाखेरि पनि ती श्रीमानलाई उनले जगाइनन्। पतिव्रता धर्म प्रभुको जे इच्छा छ त्यही हुन्छ, उहाँलाई ठिक भइजाओस्, अब के हुन खोजेको हो भनेर हेर्न निसकिन् र आँखा चिम्लिछन्।
छोरो त जाँदै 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 अगेनामै खसेछ। तर पतिव्रता शाप भएन तावत हुतासन चन्दन पङ्क शीतल। पतिव्रताले श्राप दिन्छन् भनेर अग्नि देवता पनि चन्दन जस्तो शीतल भइदिनु भएछ। बच्चालाई डराउनु भएन। कस्तो महात्म्य रहेछ हैन। त्यो भएपछि धेरै बेर च्याचुको आवाज पनि आएन, छोरो भएन। आँखा खोलेर हेर्दा त खेलाइराखेको अँगारहरू, राता राता अँगारहरू खेलाएर अङ्गिना खेलेको है बच्चा त। ओहो हे प्रभु भनेर आँखा चिम्लेर त्यहाँबाट सुस्तरी हजुर त छगाई बक्सियो भनेर पतिको आज्ञा लिएर टेकाएर गएर छोरालाई उठाइन्। त्यहाँपछि श्रीमानलाई नि निद लाग्न थाल्यो। त्यहाँपछि घरमा दिनै फर्केर आए, सब सुख आनन्द भयो। त्यसो हुनाले पतिव्रता धर्म यति महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले अग्निलाई पनि शीतल बनाइदिने यस्तो पतिव्रता धर्मलाई देखेर मैले पतिव्रता धर्मलाई अङ्गीकार गरेको छु। हे प्रभु, त्यसो भएको हुनाले दुर्वासाका शापबाट हामीलाई रक्षा होस्, यो फल हुई जाओस् भनेर फेरि उनले प्रार्थना गरिन्। त्यो फल 8-10 हात माथि गयो, तर ठाममा पुगेन, अझ पुग्नु बाँकी छ। अब तपाईँ हाम्रो पनि अलिअलि पुण्य दिनुपर्छ कि जस्तो। अब त्यो भएपछि सबै पञ्चपाण्डवले द्रौपदीले हे प्रभु कृपा गरी बक्सियोस्, हामी शरणागत छौँ। यस्ता दीन दयालुका भरपरी चिन्ता तजिदे मन। द्रौपदी तिमीले भन्दाखेरि फल माथि नै पुग्थ्यो, किन पुगेन थाहा छ भन्नुभयो कृष्णले। खै मलाई त थाहा छैन प्रभु, मर्जी होस् भन्दा। तिमीलाई दुशासनले सभामा साडी तान्दाखेरि तिमीले मलाई धेरै टाढा देख्यौ। के भन्यौ? गोविन्द द्वारकावासीन। तिमीले द्वारकामा देख्यौ मलाई। द्वारकाबाट हस्तिनापुर आउन कति बेर लाग्यो मलाई? हृदयवासी भनेका भए तुरुन्तै तिमीलाई छुन पनि सकिन्थेन। गोविन्द द्वारकावासीन कृष्ण गोपीजन प्रिय कौरवै परिभूतम माम किम न जानासि केशव, के हजुरलाई थाहा छैन भनेर द्वारकामा पुकार्यौ तिमीले। कर्मयोगीले जहिले पनि आफ्ना इष्टदेवलाई टाढा देख्छ। तिमीले कर्मयोग अपनायौ। त्यहाँ कर्मयोगीले वैकुण्ठमा छ भगवान्, कैलाशमा शिव छ भन्छन्, गोलोकमा के अरे कृष्ण छ भन्छन्, साकेतधाममा राम छ भन्छन्। ती कर्मयोगी हुन् जसले आफ्नो इष्टदेवलाई परमात्मालाई टाढा देख्छ। जसले सामने देख्छन् ती भक्तियोग हुन्, उपासक हो। त्वमेव माता च पिता तमेव, आम्ने सामने भएर आराधना गर्ने चाहिँ भक्तियोगी हुन्। सोहम भनेर आफ्नै स्वरूप भनेर सम्झन्छन् भने ती बल्ल ज्ञानयोगी हुन्। कुनै समयमा भगवान रामचन्द्रले हनुमानलाई परीक्षा लिन खोज्नुभयो, लीला गर्न लाग्नुभयो। लीला गर्न लाग्नुभयो। यी मेरा कस्ता भक्त हुन् त हनुमान, यो त मैले बुझ्नु पर्यो भन्ने लाग्नु। आराम गर्नुभएको थियो। ए हनुमान भनेर बोलाउनु भयो। हनुमान भनेर बोलाएपछि त स्वा गरेर आइहालेर हात जोडेर आज्ञा होस् प्रभु भन्नुभयो। भगवान्ले मुखमा हेर्नुभयो, तिमी को हौ भन्नुभयो। को हौ तिमी? अरे हनुमान भनेर बोलाएपछि त हनुमानै हुनु पर्यो नि। म हनुमानै भनेको भए उत्तर होइन, यो उत्तर होइन। भगवान्ले कुन अभिप्रायले सोध्नु भएको छ त्यो पो उत्तर दिनु पर्यो त भनेर हनुमानले एकछिन यसो आँखा चिम्लेर रामकै ध्यान गर्नुभयो। इष्टदेवकै ध्यान गर्नु पर्यो नि। ध्यान गरेर यसो उत्तर ठिक पार्नुभयो। फेरि आँखा खोल्नुभयो। रामले त हेरिराख्नुपर्छ, भन न भन तिमी को हौ भनेर फेरि उत्तर नदिँदै राखिहाल्नुभयो प्रश्न। हनुमानले फेरि आँखा चिम्लाउनुभयो, हो उत्तर ठिक पार्नुभयो। फेरि आँखा खोल्नुभयो, किन भन्दैनौ, को हौ तिमी भन्नुभयो रामले। फेरि आँखा चिम्लाउनु भयो हनुमानले, रामकै ध्यान गर्नुभयो। अनि बल्ल उत्तर ठिक पारेर खोल्नुभयो आँखा। अहिले फेरि सोध्नु भएन रामले। तिनवटा प्रश्न भए, तिमी को हौ, को हौ तिमी किन भन्दैनौ, भन न भन तिमी को हौ? तीनटा प्रश्न भएका छन्। हनुमानले उत्तर दिनुभयो, देहदृष्ट्या तु दासोहम जीवदृष्ट्या त्वदंशक आत्मदृष्ट्या त्वमेवाहम इति मे निश्चिता मति। देहलाई लिएर म हजुरको दास हुँ, दासोहम। जीवदृष्ट्या त्वदंशक, जीवका दृष्टिले म हजुरकै अंश हुँ। ईश्वर अंश जीव अविनाशी भनेको छ। आत्मदृष्टिले गर्दाखेरि त जो दासोहमको दा भगवान्लाई अर्पण गरिदिएपछि सोहम हुन्छ अरे। दा गयो नि, दा माने दिनु, डुदाए दाने भन्ने धातु छ त। हो क्या बात, तिमी मेरो ज्ञानी भक्त। भक्त पनि ज्ञानी भक्त। यहाँ पनि शुकदेव स्वामी ज्ञानी भक्त हुनुहुन्छ। निर्गुणको उपासकलाई ज्ञानी भक्त भन्छ। सगुणको उपासक भक्त उपासक भयो, ऊ सविकल्प समाधिसम्म जान्छ, तर सगुण के अरे सविकल्प समाधिको परिपाक गरेर निर्गुणमा पुग्न सक्दैन सगुण भक्त। निर्गुण भक्त भने रमिरहन्छ, उसलाई समाधि लाग्छ, निर्विकल्प समाधिमा पुगेको हुन्छ। यस्तो छ। यस्ता प्रकारले अब भगवानको फेरि चाक्षुषावतार भयो नि, अवतार पनि भयो, मन्वन्तर पनि भयो। त्यसमा समुद्र मन्थन हुन्छ, गजेन्द्रको त उद्धार भयो। भगवान पतित पावन परमात्मा हुनुहुन्छ, उद्धार गर्नुहुन्छ। दीन दुखी भनेपछि अवश्य भगवानले रक्षा गर्नुहुन्छ, शरणागत हुनैपर्छ। अब यही चाक्षुष मन्वन्तरमा समुद्र मन्थन भयो।